सुरु भइसक्यो झ्यामका झ्याम सुठुनी रोप्ने। यसरी हामी चाहिँ झारलाई पुरा डल्लो पारेर अनि यसलाई ड्याङ बनाएर यसरी हामी सुठुनी रोप्छौँ ठुलो। ल आज बाटो चाहिँ अब कोदो रोप्न हिँडेको। अब आज जिलम गर्नुपर्ने छ, झारहरू उखाल्नुपर्ने, त्यसपछि सक्खरखण्ड रोप्ने, अनि यहाँ झोलामा के के डोकोमा पानी के के बोकेको छु। माथि हामी चाहिँ डाँडा भन्छौँ, माथि डाँडामा अब डाँडा भन्ने ठाउँमा चाहिँ कोदो के के हुन्छ रोप्न। आज त घाम लाग्यो, फेरि अहिले दिउँसो चाहिँ घामले पोल्दैन यस्तो हुन्छ। 7 वर्ष एकैछिन उकालो हिँड, यतातिर पनि सबै रोप्नलाई रेडी भइसकेको छ। अब लाग्यो है मेला आज आइतबारबाट चाहिँ, अस्ति शुक्रबार आएको काठमाडौँबाट। अब काम त गर्नु पऱ्यो नि त असारमा पछि। अस्ति आउँदा गोडेको मकैहरू चाहिँ यस्तो भएछ बिउ। आमाले फेरि मकै बारीभित्रै राख्नु, ए यिनीहरू मकै गोडेको अस्ति यस्तो भएछ मकै घाट। बिउ चाहिँ यही हो, मल बेसी भएर बेसरी हौसिएर यस्तो भएछ कोदोको बिउ। अहिले दिदी र मम्मी आएर उखाल्नुहुन्छ। ए गाउँतिरको जीवन यस्तै छ, बर्खा लागेपछि झारजङ्गल घाम लागेर यस्तो। ल अब यतैबाट सुरु गर्नुपर्ने छ। यो दुईवटा गरामा बिउ राख्नुपर्छ। पन्जा ल्याएको हात एकदमै दुख ऊ हुन्छ कि। घाम लागेपछि चाहिँ काम गर्न त पिट्टो सके म नि त यो मकै बारीभित्र। प्रदीप भाइ ठिक छ नि?
एकदम ठिक छ, फाइन।
हातै दुख्दो रहेछ यार झार खेल्दा खेल्दा। ल हामी चाहिँ आज यो छिटै छिटै गरेर एकैछिन सिद्ध्याउनु भनेको त घाम लागेर के गर्नु र यार, यो जिलम गरेर अब यो रोप्नु पर्ने छ, सुकुनी रोपेर। मौसम चाहिँ अब पानी परेको छैन, दिउँसो चाहिँ पर्छ होला पानी जस्तो लागिरहेको छ। तर अब असारमा पानी नपरे कहिले पर्छ त हौ। ए खाजा खाऊँ ए भाइ बा खेला पा फिट्ने त। यहाँ गिठा ल्याएको छ खाजा। खुन्ती बजुका मेल्यौँ बा।
यता लो।
ल प्रभु धन्यवाद छ। यो चाहिँ गिठा हामी आफ्टर लङ टाइम गिठा खान लाग्छौँ। बाबा आउनु न त।
नि बार सेबासी यिनी घडी यिनी लाद्दा लाउ त बार।
ल चढी है त अब।
ल
कत्रो दिन हो।
यो चाहिँ अब रारा चाउ चाउ चाउमिन जस्तो पनि मिठो नभए पनि यो चाहिँ टु मच हेल्दी हो क्या अब हेल्थको लागि। यो सोल्टिनी हो। ए आखिरमा चाहिँ सोल्टिनी हो नि। नोर्बुला ए डोमाला
के बुझे बुझे खाँदा रे
यहाँ मेरो यहाँ
ठिकै
बाबाको फेरि घडी यहाँ कोदो बारी कोदो रोप्न आएको हराएर छिटो बस्नु न। गिठा अब म के गर्नु, यो अब मकै बारीभित्र पनि बिउ खाने सिस्टम आएको छ।
यो तिर्खाको बेला, अरू बेला त होइन।
ल हामी चाहिँ यता अनि मकै एक कोदो रोप्नलाई जिलम गरेर यता हाम्रो मुख्य उता मुख्य खेताला चाहिँ पर बसिरहेछ। प्रदीप भाइले चाहिँ फेरि बेसरी मनपर्ने रहेछ यो गिठा, अलिक तितो तितो हुँदो रहेछ क्या।
राम्रो काम गर, अल्छी नगरिकन काम गर भन्ने चाहिँ हो।
दामी छ। I like guitar.
अहिले त मान्छेले खानै छोडिसक्यो। त्यहाँ चाहिँ इङ्ग्लिसमा के भन्छ यो गिठालाई है? अब भाइले भन्यो के अरे जङ्गली पोटेटो, पोटेटो भन्नु पर्यो।
यो खरनीसँग भएको हुनाले यो बोक्रो पनि कम्ती मलिलो हुन्छ यो त।
तितो तितो खालको
त्यही
पकाउनु नै जान्नुपर्छ यसरी।
ओ पावल यी है ने यी पाक्काने बस्तीको धली तेर्सिँदैछ मेदा कुराक्तामी बा नानी फोन बोम पर्छ नि पे ओ बोम पर्ने पे लिनी का झन् मी प्लुनी प्लुमु बाली पछि कोलाम दाम रंग मे पानी दिमी पछि आमु ngमी
नानी मेटार्छ नानी बाउ
आमा बुवाको यहाँ घोर मिटिङ हुँदैछ।
म हाम लिमु एमना घडी पावल पनि घडी नसर्ने अनि लगाएपछि हुन्छ नि कस्तो विषय नसहेर कहाँ कहाँ फ्याँकिनु
होइन काम। अब खाजा खाइसक्यो गिट्ठा डिउ बिस्कुट मकै बारीभित्र। अब लाग्नुपर्छ कामतिर। प्रदीप भाइ त सुरु गरिहाल्यो। मेरो भाइ एकदम मेहनती छ यार, कोही बुहारीहरू छ भने यसो हेर्नुपर्छ।
लाग्छ लागि त नमिला अनलाइन
ह्यान्डसम पनि छ, ह्यान्डसम पनि छ मेरो भाइ है।
त्यसो नभन्नु नि फेरि म भुरुक्कै गइहाल्छु।
एउटा बुहारी चाहिएको छ यार मेरो भाइलाई पनि। अब
डल्ला ढोक्थे खेला
यो टिकल्प केला मेरो ढोक्थ्यो। मैले चाहिँ घर गएर अनि यो खानाहरू बोकेर ल्याएको छु। अब यतिखेर यहाँ 4-5 जना छौँ। अब घरमा गएर अब होइन भात खाएर एकछिन आराम गर्नु मन लाग्छ। त्यो गर्दा गर्दा त धेरै यहाँ काम गरिन्छ भनेर मैले आफू दिदीले पकाउनु भएको थियो, घर गएर भात ट्याक्क यहाँ बोकेर ल्याएको छु। अब यहीँ शीतलमा बसेर खाने हो। बाबा प्रदीप भाइ आउँदै हुनुहुन्छ, आमा पनि आउँदै हुनुहुन्छ। घरमै तै बाबा?
पटन धरे फेरि
ल
भ्रल
बाबा फेरि
ल ल हावा हाक मुठा बुल्ने त मम्मी नेमफुली सरे
खै 20-25 मुठा होला।
कङ्गा।
लोङका लाटा
ओहो कस्तो गर्मी, तर घुर्मीतिरको भन्दा चाहिँ त्यति गर्मी चाहिँ छैन।
लाम निम पछि नै
कति ए चिग्राम चिग्राम होला काठमाडौँमा बुइमा चिग्राम चिग्राम नि मम्मी।
एकदम अलग चट्टाना लोगो
हामी चाहिँ यहाँ कोदोबारी मकै कसैले ढिँडो कसैले अब यस्तै हो नि।
कहाँ यस्तो कामको चटारको बेला घरमा गएर खाएर आराम गरेर बसिन्छ। अहिले यस्तो यो असार साउन भनेको मुठी खाएर मुरी उब्जाउने बेला, त्यही भएर ल बारीको पाटातिर खाना खान बसेको यहाँ।
लसुन केमा लसुन को मिना बेउसु छैबेन छ नि।
ला तिम्ना कन सेरे पहिला गएको त।
इसोको के कुता होइ डोमा हिलु रहेछ। मुन्दा क्या दाइ क्या मिठो पनि मिठो भयो त एक महिनाको मात्रै।
जस्तो तिमीलाई यो गरे भेटेट पुरेछौ।
यो है सोलुती कोदो रोपाइ। यस्तोमा हाम्रो चाहिँ कोदो रोप्छ मकैभित्र। अब यो चाहिँ खन्नलाई रेडी, खनेपछि कोदो रोपिन्छ।
गोब्बा हो त्यस्तो।
आफ्नो गाउँठाउँको आफ्नो भेषभूषा।
सुरु भइसक्यो झ्यामका झ्याम सुठुनी रोप्ने। यसरी हामी चाहिँ झारलाई पुरा डल्लो पारेर अनि यसलाई ड्याङ बनाएर यसरी हामी सुठुनी रोप्छौँ। ठुल्ठुलो फल्छ पछि। आज पर्ममा फेरि बजु पनि आउनु भएको छ यहाँ। बजुले धेरै म रोप्छु भन्दै हुनुहुन्छ। प्रदीप भाइ खन्ते पुरा
एकचोटि अनुहार चाहिँ देखाउनै पर्यो।
पर पर यार, यति ह्यान्डसम भएपछि देखाउनै पऱ्यो नि भाइ।
कान्छो फेरि
ल अब सुरु भयो।
यो ठुलो बासी होला हौ।
हामी चाहिँ
हाम्रो एकदम असार 21 गतेदेखि हाम्रो सरौ सुरु भएको छ।
तातु याके बिस्तार छ। अर्को डुकु हो।
मुजुकालाई याक
जिलम यसरी गरिरहेको छ। ल यसरी कोदो रोप्दैछौँ, माथिबाट पानी पर्यो, के गर्ने होला त हौ। ए ठुलो दिदीले रोप्दै हुनुहुन्छ, मेरो पालो रोप्छु यस्तोरी। पश्चिमतिर चाहिँ यसरी उल्टोले रोप्दो रहेछ, हाम्रोतिर चाहिँ यसरी रोप्दै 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 अगाडि आउँछौँ। सुठुनी पनि यसरी यो झार उखेलेर एक ठाउँ थुपार्ने अनि त्यसमाथि माटो राखेर मल पनि हुन्छ भनेर यसरी। रात पर्न लाग्यो, 4 बज्यो। आज बिहानै आएको, थाक्यो बेसरी। अब 6 बजीसम्म गर्नुपर्छ अनि जाने हो।
गएर बुढी औँला
आइया ढाड दुख्दो रहेछ र फेरि, हे प्रभु।
बुढी औँला दुखेर यहाँ भोलि चाहिँ यसले ज्वरो आउँछ जस्तो छ।
यस्तो पानी भएर यता कालै छ, मम्मीले उता रोप्दै, यता दिदीले रोप्दै, यता भाइले खनेर पर पुऱ्याइसकेको छ। ढाड दुख्दो रहेछ र उसको यो हातहरू होइन, पुरै गाह्रो हुँदो रहेछ क्या। काठमाडौँ बस्दा बस्दा